केही दिन यता निजी विद्यालयका सञ्चालकहरू सडक आन्दोलनमा छन् त केही राष्ट्रपति, गृहमन्त्रीदेखि विभिन्न राजनीतिक दलका नेताहरूलाई भेट्दै आफ्ना मागको सुनवाई गराउन दबाब दिइरहेका छन्। निजी विद्यालयका सञ्चालकहरूका छाता संगठन एकै मञ्चमा आएर संयुक्त रूपमा यो आन्दोलन गरेको बताइरहँदा यसको वास्तविकता भने अर्कै छ, जुन तपाईले सुन्नुभयो भने तपाई आफै तीन छक्क पर्नुहुनेछ।
यो दृश्य निजी विद्यालय सञ्चालकहरूले निकालेको सवारी र्याली हो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित भएको शिक्षा विधेयकमा पूर्ण छात्रवृत्ति र विद्यालयलाई गैरनाफामूलक बनाउनु पर्ने जस्ता प्रावधान हटाउनु पर्ने माग राख्दै सोमबार उपत्यकामा बससहित र्याली निकालेको दृश्य हेरौँ। यो अब अर्को दृश्य हेर्नुहोस्। उपत्यकाकै एक होटलमा आयोजित कार्यक्रममा यो आन्दोलनको औचित्य नै नरहेको अनि सडक र विद्यालय बन्द गरेर आन्दोलन सफल नहुने भन्दै गरिएको दावी।
आज त तपाईँ सङ्घीयतामा गइसकेको छ होइन, तपाईँ यत्रो धेरै सरकारहरू सक्रिय छ, प्रतिपक्ष त्यहाँ छ, सरकार सबै छ, सबै बौद्धिक वर्ग छ भने यसलाई आन्दोलनैबाट गएर विद्यालय बन्द गरेर जाने होइन। हामी यसलाई वार्ताबाट छलफल गरौँ।
विद्यालयका बसमा ब्यानर र कालो झन्डा राखेर प्रदर्शनको आयोजना गर्दै यो आन्दोलनलाई संयुक्त नाम दिएका प्याप्सन, नेसनल प्याप्सन, हिसान अपेन र एनएमएका नेतागणलाई हामीले कहीँ देखेनौँ। बरु यता होटलमा नेसनल प्याप्सनको ब्यानरमा गीता छेत्री राणा अध्यक्ष, कर्णबहादुर शाही पूर्व अध्यक्ष, ऋतुराज सापकोटा पूर्व अध्यक्ष अनि पाण्डव हमाल ठकुरी भने वर्तमान आन्दोलनको तौर तरिका गलत भएको भन्न व्यस्त थिए।
आन्दोलन भनेको सडकमा गएर विद्यालय बन्द गरेर अथवा अहिले के अरे गाडी तेर्साएर मात्रै हुने आन्दोलन हो।
हामीले आन्दोलन गर्ने कुरामा पट्टी बाँधेर, गाडी कुदाएर, धरना गरेर यो मुलुकको परिवर्तन हुनेवाला छैन।
यता संयुक्त आन्दोलनमा सहभागी जनाएको नेसनल प्याप्सनका अध्यक्ष सुभाष नेउपाने न सडकमा भेटिए न त होटलको कार्यक्रममा नै, जसबाट प्रश्न हुन्छ नेसनल प्याप्सन टुक्रिएको मात्र छैन, धुधा धुधा बनेको छ। यता प्याप्सनका निवर्तमान अध्यक्ष डीके ढुङ्गानाले सामाजिक सञ्जालमा लेख्दै सङ्गठनमा बसेर लाभ लिने तर निर्देशन पालना नगर्नेहरूको एक एक हिसाब हुने लेख्छन्। यसबारे हामीसँग कुराकानी गर्ने बताएका पूर्व अध्यक्ष ढुङ्गानाको यो समाचार तयार पार्दासम्म मोबाइल अफ गरिएको छ। यस्तै उच्च शिक्षा तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका अध्यक्ष रमेश सिलवाल र महासचिव लोकबहादुर भण्डारी समेत यो आन्दोलनमा एक दिन उपस्थित भएका छैनन्। हिसानका तर्फबाट उपाध्यक्ष युवा शर्मा सहभागी छन् भने संयुक्त विज्ञप्तिमा कार्यवाहक अध्यक्षका रूपमा उनले हस्ताक्षर गर्दै आए पनि उनलाई कार्यवाहक अध्यक्ष हालसम्म नतोकिएको हिसानभित्रकै नेताहरूले बताउँदै आएका छन्। अझ रोचक त संयुक्त आन्दोलनमा पछि जोडिएको एनएमए र यसको अध्यक्ष बताउने पवित्रा लिम्बूको यो आन्दोलनले एक झल्को समेत पाएको छैन। यस्तै नेपालको निजी शिक्षा क्षेत्रमा चर्चित नाम उमेश श्रेष्ठ, राजेश खड्का, वर्तमान खेलकुद मन्त्री समेत रहेका तेजुलाल चौधरी लगायतका कैयौँले न त उपस्थित नै देखाएका छन् न त कुनै प्रतिक्रिया नै बाहिर दिएका छन्। बरु पूर्व सांसद समेत भइसकेकी गीता छेत्री राणाले एक्लै राजनीतिक लबिङ गरेरै भए पनि आफ्ना माग सम्बोधन गराइ छाड्ने अठोट लिएको चर्चाले निजी क्षेत्रको आन्दोलन निजी क्षेत्रकै घरायसी झगडाले नतुवेला भन्न सकिन्न।